सङ्गठित अपराधको चाहिँ क्वेसन छ। सङ्गठित अपराध नियन्त्रणका लागि चाहिँ तपाईँको सुरक्षा प्रशासन मात्रै, सुरक्षा प्रशासन सुधार गरेर मात्र पुग्दैन, यसका लागि राजनीतिक, सामाजिक र सांस्कृतिक परिवर्तन पनि त्यत्तिकै आवश्यक छ भन्ने खालको क्वेसन छ। यस भनाइलाई पुष्टि गर्दै भनेर एउटा क्वेसन छ 6 नम्बरमा। र नेपालको पछिल्ला दिनमा देखिएका सङ्गठित अपराधको छोटो चर्चा गर्नुहोस् भनेर चाहिँ छ। यसमा दुईटा पार्टबाट हेर्नु पर्यो। एउटा चाहिँ के चाहिँ उसमा सुधार गर्दै मात्रै चाहिँ सुरक्षा निकायको सुधार गर्दा मात्रै सङ्गठित अपराध नियन्त्रण हुन्छ त भन्ने खालको एउटा सवाल। अर्को भनेको चाहिँ अहिले देखिएका चाहिँ सङ्गठित अपराधका प्रवृत्तिहरू के हुन् त नेपालमा भन्ने चाहिँ दुईटा चाहिँ क्वेसनले मागेको देखिन्छ। अब दोस्रो क्वेसन त कमन क्वेसन भयो, पहिलो क्वेसन चाहिँ अलिकति टेक्निकल खालको क्वेसन देखिन्छ। अब मैले यहाँ के राखेँ भने सङ्गठित अपराधको परिभाषाबाट जोड्या पनि हुन्थ्यो, तर मैले सङ्गठित अपराधको परिभाषा भन्दा यसरी चाहिँ एउटा स्टेटमेन्ट राखेको छु, त्यसरी लेख्ने प्रयास गरेको छु। तपाईँले पनि यही तरिकाले राख्दा पनि हुन्छ। अब एकछिनमा ल त्यो 1 नम्बरको उत्तर भने लास्टमा फेरि रिकल गरौँला, नत्र चाहिँ पछि एन्सर पनि म राखिदिन्छु, त्यसबाट तपाईँको यो च्याट ग्रुपमा राखिदिउँला, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। पिडिएफ पनि बनाएर लास्टमा यो च्याट ग्रुपमा राखौँला, माधव सरलाई पनि पठाइदिन्छु, त्यहाँबाट पनि पाउनुहुन्छ। ल ओके, सङ्गठित अपराध बहुविषयसँग जोडिएको विषय हो। मैले पहिले सुरुमै किनभने सुरक्षा निकाय मात्रै चाहिँ भूमिका होइन भन्ने हिसाबले त्यही कुरालाई लेख्नलाई चाहिँ मैले यो लेखिदिएँ। सङ्गठित अपराध भनेको बहुविषयसँग जोडिएको विषय हो, एउटा मात्रैसँग जोडिने विषय होइन भनेर मैले सुरुमै यसरी राखिदिएँ। अहिले अरू कुराहरू तपाईँले जोड्न सक्नुहुन्छ होइन, एउटा बहुविषयसँग जोडिएको विषय हो। यसका पात्र, यसका प्रकार, अपराध, यसका पात्र, यस प्रकारका अपराध बढ्नुका कारण अथवा अपराध बढ्नु यस प्रकारका नलेखिनु हुनेछ। यसका पात्र, अपराध बढ्नुका कारण, यसले पार्ने प्रभाव, यसको नियन्त्रणको लागि चालिनुपर्ने कदम सबै बहुआयामी हुने गर्छन् भनेर लेखाएँ माथि। किन सुरक्षा निकाय मात्रै होइन अरू पनि हुन् भनेर क्वेसनले मागे भएर मैले त्यो क्वेसनको लाई सम्बोधन यसरी गर्ने प्रयास गरेको छु। त्यसैले यसका लागि सुरक्षा प्रशासनको क्षमता विस्तार गरेर मात्र हुँदैन, समग्र राजनीतिक, सामाजिक, सांस्कृतिक परिवर्तन जरुरी हुन्छ। यस तथ्यलाई देखाएको बुँदाबाट पुष्टि गर्न सकिन्छ। माथि पुष्टि गर्नुहोस् भने अब यस तथ्यलाई देखाएको बुँदाबाट पुष्टि गर्न सकिन्छ भनेर मैले माथि सामान्य स्टार्टिङ राखिदिएँ। त्यसपछि अब तपाईँले यहाँ ल्याएर सङ्गठित अपराध भने यो दुई वा दुईभन्दा बढी पात्रहरू संलग्न हुन्छ, यस्ता यस्ती लेख्न थाल्नुभयो भने चाहिँ त्यो अर्कैतिर गयो, किन क्वेसनले त्यतातिर सङ्गठित अपराध भनेको के हो भनेर मागेकै छैन, त्यतातिर जाने नै होइन। त्यही भएर जे क्वेसनले मागेको छ त्यसैलाई टेकेर स्टार्टिङ गर्नु चाहिँ बेटर हुन्छ। त्यसलाई हेर्नु होला, याद गर्नु होला। मेरो चाहिँ स्टाइल यो हुन्छ। अब सङ्गठित अपराध नियन्त्रण र सोको अनुसार मैले राजनीति, पहिला राजनीतिलाई टच गरेको छु नि। यहाँनिर तिनवटा, यहाँ क्वेसनमा के भनेको छ भने क्वेसनमा यति तिनवटा कुरालाई जोडिदिएको छ, यो तिनवटा कुरालाई जोड्नु पऱ्यो क्या। राजनीतिलाई जोडिदिएको छ, राजनीतिले चाहिँ कसरी चाहिँ सङ्गठित अपराध नियन्त्रणमा सपोर्ट गर्छ अथवा के गर्यो भने चाहिँ राजनीति चाहिँ खराब भयो भने सङ्गठित अपराध बढ्छ भन्ने हिसाबले लेख्नु पऱ्यो क्या। जस्तो सङ्गठित अपराध नियन्त्रण र सोको अनुसन्धान तथा अभियोजन, सूचनादाता र साक्षीको संरक्षण सम्बन्धी उपयुक्त नीति राजनीतिको अगुवाईमा मात्र नियम निर्माण हुने भएकोले, भनेपछि सुरक्षा निकायले नीति त बनाउन सक्दैन नि त, राजनीति त अपरिहार्य चाहिन्छ, त्यो राजनीतिक परिवर्तन जरुरी छ भन्ने हिसाबले मैले यहाँ पहिलो स्टेटमेन्ट राखेँ। दोस्रो राजनीतिलाई नै जोडेको छु चाहिँ तपाईँको सङ्गठित अपराध नियन्त्रणको लागि गरिनुपर्ने राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरसम्मको समन्वय र सहकार्य सुरक्षा संयन्त्रको सुधारबाट मात्र सम्भव हुँदैन, त्यसमा पनि राजनीति नै चाहिन्छ भनेर। सङ्गठित अपराध भनेको सीमापारको अपराध हो, बोर्डरलेस क्राइम हो। त्यसले सङ्गठित अपराध नियन्त्रण गर्न चाहिँ सुरक्षा निकायको मात्रै एकल प्रयासले चाहिँ सम्भव छैन, त्यसमा पोलिटिक्स चाहिँ आउनै पर्छ। पोलिटिक्सले इन्टरनेसनल चाहिँ मार्केटमा अथवा इन्टरनेसनल लेभलमा चाहिँ कोअर्डिनेसन गर्नुपर्छ। दोस्रो स्टेटमेन्ट त्यसरी राखेँ, त्यो भएर चाहिँ त्यसबाट मात्रै नियन्त्रण हुँदैन भनेर राखियो। सङ्गठित अपराध प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध राजनीतिक नेतृत्व दलसँग जोडिएको हुन्छ होइन। जस्तो अहिले नै हेर्ने भने कुनै न कुनै हिसाबमा सहकारी ठगी प्रकरणमा राजनीतिक दल जोडिएकै छैन। अब अनुसन्धान भएर कसलाई भयो कसलाई भएन भन्ने कुरा पछि फरक पाटो भयो, तर त्यसमा राजनीतिक दल चाहिँ कुनै न कुनै हिसाबले जोडिएकै छन्। कसैलाई संरक्षण भयो, कसैलाई अनुसन्धान भइरहेछ, फरक कुरा हो। त हामीले इक्जाममा त्यो बायसनेसबाट लेख्न नै हुँदैन, तर त हामीले चाहिँ के गर्नु पर्यो भने त्यसमा चाहिँ राजनीतिक दल चाहिँ डाइरेक्टली इन्डाइरेक्टली जोडिएकै हुन्छ, उनीहरूको नेक्सस हुन्छ नै, त्यसरी राख्यो। अर्को आतङ्कवाद जस्ता अपराधको जन्म सामाजिक बहिष्करण वञ्चितकरण हुन्छ। अब समाजतिर लागेमा हेर्नु है, आतङ्कवाद जस्ता अपराधको जन्म सामाजिक बहिष्करण वञ्चितीकरणमा हुन्छ। तपाईँले आतङ्कवाद जन्मको कारण, आतङ्कवाद बढ्नुको कारणमा पढ्नुभयो भने एउटा कारण सामाजिक बहिष्करण, वञ्चितीकरण, विभेद, शोषण यस्ता कुराहरू चाहिँ देख्नुहुन्छ। तर आतङ्कवाद जस्ता अपराधको जन्म चाहिँ समाजबाट हुन्छ। त्यो एउटा सुरक्षा निकायको सुधार गरेर मात्र आतङ्कवाद नियन्त्रण त हुँदैन। यसरी तपाईँ अर्को पोइन्टबाट लेख्न सक्नुहुन्छ। ल, प्याराग्राफमा लेख्ने होइन, प्याराग्राफमा लेख्ने कुरा त टियुमा कोटा पुरा भएर आइसक्यो। अर्को सामाजिक सचेतना र पैसालाई सबै थोक मान्ने, सामाजिक सचेतना र सब पैसालाई सबै थोक मान्ने मूल्य संस्कृतिले भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण जस्ता अपराधलाई बढावा दिने भएकोले भने समाजमा अर्को कुरा भयो। सामाजिक सचेतना र पैसालाई सबै थोक मान्ने संस्कृतिले त भ्रष्टाचार बढाउँछ, सम्पत्ति शुद्धिकरण बढाउँछ, यो राख्यो। अर्को समाजका नागरिक सूचना दिने र अनुसन्धान सहयोग नगरेमा, समाज र नागरिकले सूचना दिने र अनुसन्धान नगरेमा सूचना सुरक्षा निकायलेबाट हुने अनुसन्धान अभियोजन कमजोर हुने भएकोले नागरिकले सूचनै दिएन भने के को सुरक्षा निकायले अनुसन्धान गर्छ, सहयोग गरेन भने के को अनुसन्धान गर्छ? त्यही भएर चाहिँ सुरक्षा निकायको सुदृढीकरण गरेर मात्रै हुनेवाला होइन भनेर लेखियो। अर्को सिन्डिकेट, कार्टेलिङ, मोनोपोली जस्ता सङ्गठित अपराधमा राजनीतिक र व्यापारिक नेक्सस हुने भएकोले यहाँ सुरक्षा निकाय किन चाहियो? सिन्डिकेट गर्ने, कार्टेलिङ गर्ने, मोनोपोली यस्ता नियन्त्रण गर्न त राजनीति नै सक्षम हुनु पऱ्यो, व्यापारी चाहिँ तपाईँको स्वस्थ हुनु पऱ्यो, प्रतिस्पर्धी व्यापार हुनु पऱ्यो। तर हाम्रो चाहिँ त्यहाँ नेक्सस छ, यो हिसाबले चाहिँ यो अपराध बढाइदिरहेको हुन्छ भने मैले सबै अपराधलाई छुन खोजेको छु है, त्यो चाहिँ ख्याल गर्नु होला। मैले कुनै एउटालाई दोहोऱ्याउने भन्दा पनि सबै अपराधलाई पनि टच गरिरहेको छु। त्यस विद्युतीय अपराध, विद्युतीय अपराध भनेको किन सङ्गठित अपराध विद्युतीय अपराध हो। विद्युतीय अपराध नियन्त्रणको प्रयासमा सुरक्षा निगरानी भन्दा पनि सामाजिक सञ्जाल प्रविधिको प्रयोगका लागि सचेतना अभिवृद्धि प्रमुख हुने भएकोले अझ विद्युतीय अपराध नियन्त्रण गर्न सुरक्षा निकायले कति दिन हेरेर भ्याउँछ, साइबर अपराध कति दिन अनुसन्धान गरेर भ्याउँछ, त्योभन्दा त बेटर त सामाजिक सञ्जाल र प्रविधिको प्रयोगका लागि सचेतना जगाउनुपर्छ। त्यो गऱ्यो भने समाज चाहिँ हाम्रो चाहिँ यो सोसाइटी नै चेन्ज ल्याउनुपर्छ। त्यो भयो भने बल्ल त्यो किसिमको अपराध नियन्त्रण हुन्छ भन्ने हिसाबले राखियो। अर्को सुरक्षा प्रशासनको चाहिँ तपाईँको प्रशासन अपराध पूर्वभन्दा पनि अपराध पश्चात उपचारात्मक कार्यमा बढी जोड दिने भएकोले सुरक्षा प्रशासनको काम त अपराध पछि हो नि, अपराध अघि त अलिअलि हुन्छ, निगरानी नियमन अलिअलि गर्छ, प्रहरी भएपछि डराउलान्, तर चाहिँ मेजर काम चाहिँ पहिल्यै हुन्छ, के अरे मेजर काम पहिले गर्नुपर्ने हुन्छ, तर पहिलाको काम सुरक्षा निकाय त्यति संलग्न हुँदैन, यसरी राख्यो। अपराध न्यूनीकरणको लागि सचेतना अभिवृद्धि गर्ने, प्रणाली रूपान्तरण गर्ने जस्ता कार्यमा राजनीति, समाज र प्रशासनको महत्त्वपूर्ण भूमिका हुने भएकोले भनेर 6 नम्बरको क्वेसन छ। अलिक विश्लेषणात्मक तरिकाले लेख्या भएर थोरै बुलेट लेख्दा पनि हुन्छ कि भन्ने हिसाबले मैले यति राखिदिएको छु। अझै थप्न पनि सक्नुहुन्छ तपाईँहरूले, सोसल साइन्स हो, आफ्नो तरिकाले बढाउनु होला। अब पछिल्ला दिनमा देखिएका सङ्गठित अपराधको चर्चा भनेको छ, मैले यहाँ चर्चा चाहिँ गरेको छैन, जस्ट अब मैले यहाँ चाहिँ पछिल्लो दिनमा देखिएका सङ्गठित अपराधको भनेर लिस्ट मात्रै गरेको छु। चर्चा तपाईँले आफ्नो हिसाबले चर्चा चाहिँ गर्दै जान सक्नुहुन्छ। मैले सङ्गठित अपराधको वर्गीकरण मात्रै गर्दैछु यहाँ। अब यो हाम्रो नेपालमा देखिएको होइन, विश्वमा देखिएको होइन, जहिले पनि देखिने सङ्गठित अपराध भनेको जहिले अहिलेको पछिल्लो दिनमा देखियोस् कि अगाडि देखियोस्, जहिले पनि हुने सङ्गठित अपराध यिनै हुन्। अब कहिले कुनै बढी कहिले कुनै घटी फरक होला होइन, तर जहिले पनि हुने चाहिँ त्यही हुन्। अब मैले यहाँ वर्गीकरण गरिदिएँ, जस्ट यो वर्गीकरण गर्ने तरिका मात्रै प्रेजेन्ट गरेको छु। सहकारी ठगी अहिले हाम्रो पछिल्लो दिनमा देखियो सहकारी ठगी हो। तपाईँले यसलाई चर्चै गर्न चाहनुभयो भने सहकारीमा चाहिँ पछिल्लो समय चाहिँ तपाईँको सहकारी ठगीका घटनाहरू उप अनुसन्धान भएर चाहिँ ठुला चाहिँ राजनीतिक तहमा भएका व्यक्ति सम्मलाई चाहिँ अदालतमा मुद्दा दर्ता गरेको चाहिँ अवस्था समेत छ भनेर जोड्न सक्नुहुन्छ होइन। सहकारी चाहिँ सम्पत्ति शुद्धिकरणको सङ्गठित अपराधको एउटा चाहिँ उसमा हुँदै गएको छ भनेर लेख्न पर्यो। चर्चा भन्दैछु त, चर्चा भनेको यसको अलिअलि एउटा दुईवटा व्याख्या गर्ने हो क्या होइन। ब्याङ्किङ कसुर पनि हाम्रो चाहिँ अलिकति बढ्दै गएको कुरालाई जोड्न सक्नुहुन्छ, ब्याङ्किङ कसुर होइन। ब्याङ्किङ कसुर पनि तपाईँको चाहिँ जहिले पनि यो चाहिँ जल्दो बल्दो इस्यु नै हो। ब्याङ्कमा चाहिँ तपाईँको विभिन्न किसिमका विनिमय दरमैदेखि होइन तपाईँको चाहिँ अर्को यो ब्याज दर निर्धारणदेखि हरेक कुराहरूमा चाहिँ केही न केही हिसाबमा तलमाथि भइरहेको हुन्छ, यो लेखियो। अर्को सम्पत्ति शुद्धिकरण जहिलेको पनि एउटा जल्दो बल्दो इस्यु हो, सम्पत्ति शुद्धिकरणका कुराहरू। अनि चाहिँ तपाईँको भ्रष्टाचार पनि जहिलेको जल्दो बल्दो इस्युको रूपमा रहेको हुन्छ। वा भ्रष्टाचार किन हो भन्ने कुरालाई अलिअलि व्याख्या गर्न सक्नुहुन्छ होइन। चर्चा गर्नु पऱ्यो भने भ्रष्टाचार चाहिँ त्यो प्रवृत्ति चाहिँ नेपालमा बढ्दो देखिन्छ, जसलाई चाहिँ तपाईँको सिपिआईको प्रतिवेदन चाहिँ सिपिआई रिपोर्टले पनि 108औँ स्थानमा रहेको, बेरुजुको अवस्था बढेर 669 अर्ब पुगेको जस्ता तथ्यले चाहिँ जनाउँछ भनेर जोड्न सक्नुहुन्छ। विकास निर्माणका कामहरूको गुणस्तर अथवा चाहिँ खर्चको गुणस्तर आदि चाहिँ घट्दै गएको, यसले चाहिँ तपाईँको चाहिँ पछिल्ला दिनमा देखिएको चर्चा यो भनेर लेख्न सक्नुहुन्छ, चर्चै गर्नु पऱ्यो भने, नत्र यत्तिकै लेख्दा पनि हुन्छ। अर्को करछलीका कुराहरू, अब हाम्रो चाहिँ करलाई चाहिँ यो बिल बिजकहरू चाहिँ तपाईँको लो बिडिङ गर्ने, नो नो के अरे लो नो इन्भोइस भन्छ, नो इन्भोइस, लो इन्भोइस, यस्ता कुराहरू गरेर करछली गर्ने होइन प्रवृत्ति छ। अनि क्रिप्टो करेन्सीको प्रयोग पनि चाहिँ तपाईँको चाहिँ अवैधानिक तौरले, यसलाई वैधानिक नेपाल सरकारले नगरिसकेर अवैधानिक तौरले क्रिप्टो करेन्सीमा लगानी गर्ने प्रवृत्ति पनि चाहिँ तपाईँको एउटा पछिल्लो समयमा बढ्दै गएको अवस्था छ। जाली नोट कारोबारहरू, भारतीय चाहिँ मुद्रादेखि अरू डलर नै नक्कली बनाउने, चाइनिज मुद्राहरू नक्कली बनाउने, अझ बढी त आइसी नै हो नक्कली बनाउने, नेपाली मूल्य पैसा नै चाहिँ तपाईँको नक्कली बनाएर कारोबार गर्ने यस्तो प्रवृत्ति पनि छ भनेर तपाईँ चर्चा गर्न सक्नुहुन्छ। तस्करीसँग सम्बन्धित अपराध, मानव तस्करी, बेचबिखनका घटनाहरू, यो भित्र विशेष गरी मानव अङ्गको चाहिँ बेचबिखन चाहिँ अलिक बढी छ। अब अन्य मानवै बेच्ने चाहिँ अहिले अलिक टेन्डेन्सी कम भएको छ, तर मानव अङ्गको बेचबिखन गर्ने प्रवृत्ति चाहिँ बढ्दैछ भनेर लेख्न सक्नुहुन्छ। वन्यजन्तु, अखेटो पारहरू होइन, चाहिँ वनस्पतिहरूको तस्करी गर्ने यस्ता कुराहरू छन् होइन। यहाँ चाहिँ त अहिले बहुमूल्य वनस्पतिहरू अथवा बहुमूल्य जडीबुटीहरू यस्तो चाहिँ तस्करी गर्ने प्रवृत्ति छ। सुन तस्करी अब भन्नै पर्दैन होइन। अलिकति अगाडि तपाईँको चाहिँ ठुलै पदाधिकारीसम्म चाहिँ मुद्दा पनि लगेका अवस्था पनि छन्, सुन तस्करीका घटनाहरू छन्। अर्को बजारजन्य अपराध चाहिँ अपराध छन् हाम्रोमा, मोनोपोली, सिन्डिकेट, कार्टेलिङ, यो जहिले पनि चाहिँ तपाईँको बजारमा यसले चाहिँ स्वस्थता अथवा चाहिँ यो प्रतिस्पर्धालाई नियन्त्रण गर्ने चाहिँ गर्दै गएको छ भनेर यसलाई जोड्न सक्नुहुन्छ। प्रविधिजन्य अपराध, साइबर अपराधका घटनाहरू, ब्ल्याकमेलिङ गर्ने, पाइरेसी गर्ने होइन, यस्ता कुराहरू चाहिँ तपाईँको बढ्दै गएको अवस्था पनि छ भनेर लेख्न सक्नुहुन्छ। अर्को अन्य हात हतियार बेचबिखन, लागु औषध कारोबार, अपहरण, यस्ता कुराहरू पनि चाहिँ केही मात्रामा चाहिँ तपाईँको पछिल्ला दिनमा बढेको अवस्था देखिन्छ भनेर तपाईँले जोडेर लेख्न सक्नुहुन्छ। समग्र यो कुनै पनि अपराध घटेको चाहिँ नेपालमा अवस्था छैन, सबै बढ्ने नै हुन्। कोही कहिले कुन बढी कहिले कुन कम भन्ने मात्रै हो। सहकारीको अहिले पछिल्लो समय सहकारी, भ्रष्टाचार अनि त्यसपछि ब्याङ्किङ कसुरहरू यिनीहरू चाहिँ अलिकति बढेको, मानव अङ्गको बेचबिखन अनि यस्ता कुराहरू चाहिँ अलिक पछिल्लो समय अलिक साइबर अपराध यस्ता कुरा चाहिँ बढेको भनेर मेजर तिन चारवटालाई छानेर तपाईँले त्यो अनुसार पनि चर्चा गर्न पनि सक्नुहुन्छ। मैले यसरी राखिदिएँ। अब निष्कर्षमा चाहिँ माथिको कुरालाई समाप्त गर्न खोजेको छु। अन्तमा सङ्गठित अपराधले मुलुकको सामाजिक, आर्थिक, राजनीतिक लगायतको क्षेत्रमा प्रभाव पार्ने हुँदा यसको नियन्त्रणमा राज्य स्तरदेखि नागरिक स्तरसम्म समन्वय र साझेदारी हुनु जरुरी छ अथवा हुनुपर्दछ। साथै अन्तर्राष्ट्रिय जगतको सहयोग र सहकार्य पनि यसका लागि अत्यावश्यक पर्छ भनेर यसरी चाहिँ राखिदिएको छु होइन। हुन्छ, मेन पावर ठगी लेख्नु, सार्वजनिक हुने भ्रष्टाचार लेख्नु, भ्रष्टाचार त लेखेको छु, मेन पावर ठगी थप्नुहोस् न। अन्त सोसल साइन्स हो नि, मैले भनेकै लेख्नुपर्छ भन्ने होइन, त्यसलाई तपाईँले जस्टिफाई कति गर्न सक्नुहुन्छ भन्ने चाहिँ अलिकति फरक होला। यो भयो। अब अर्को क्वेसन छ, यो चाहिँ तपाईँको सामाजिक न्याय स्थापनाका लागि स्रोत साधन विनियोजन गर्दा के कस्ता आधारहरू तय गर्नु पर्ला भनेको छ होइन। त्यसपछि अर्को चाहिँ नेपालका स्रोत साधन विनियोजन गर्दा लिने आधारहरू कतिको वस्तुनिष्ठ एवं तटस्थ भएको पाउनुहुन्छ भनेको छ। यहाँ मैले स्रोत साधन विनियोजन गर्दा लिने आधार लेखेको छु, माथि के सोधेको छ, लिनुपर्ने आधार बनाउनु पऱ्यो यहाँनिर। विनियोजन स्रोत साधनको विनियोजन गर्दा एकैछिन है, विनियोजन गर्दा लिनुपर्ने आधार बनाएपछि यसमा भइहाल्यो, लिनुपर्ने नि यही हो, लिने पनि यही हो, लिनुपर्ने आधार होइन, लिनुपर्ने आधार पर्ने सोधेको रहेछ, लिनुपर्ने आधार देखाए, आधार निम्न छन्। अब मैले माथि सामाजिक न्यायको एक लाइनको परिभाषा लेखेँ, तपाईँले सामाजिक न्यायकै परिभाषा लेख्नुपर्छ भन्ने होइन, तपाईँले अरू पनि लेख्न सक्नुहुन्छ। सामाजिक न्याय भनेको चाहिँ यो पाप्रो भन्छ अथवा पारो भन्छ, राज्यमा चार पाँचवटा कुरा हुन्छ अरे, एउटा पावर हुन्छ अरे, अर्को अथोरिटी हुन्छ अरे, अर्को रिसोर्स हुन्छ अरे, अर्को अपर्च्युनिटी, पारो हुन्छ अरे राज्यमा। यो पारो र विकासबाट सृजित लाभ भनेको त्यो पारो चलाएपछि बेनिफिट आउँछ, त्यो बेनिफिटलाई सीमित व्यक्तिमा केन्द्रित हुन नदिई विमुख र विपन्न वर्गमा समेत पुग्ने गरी न्यायोचित तौरले वितरण गर्ने प्रक्रियालाई सामाजिक न्याय भनिन्छ भनेर मैले यसरी राखेँ। अब तपाईँले अरू के के पढ्नु भएको छ होइन, त्यो डेफिनेसन एउटा कुनै लाइनको डेफिनेसन ल्याएर राखे हुन्छ, आफूले घोकेको डेफिनेसन युज गर्दा पनि हुन्छ। त्यसपछि अब मैले त्यहाँ के राखेँ भने समाजमा सबै पक्षमा समान न्यायको वकालत गर्ने सामाजिक न्याय स्थापनाको लागि स्रोत